कांग्रेस महासमितिबाट पारित प्रतिवेदनहरू एक वर्ष बित्दा पनि अलपत्र। चुनावी गठबन्धन नगर्ने र नेताहरूको एक्जिट पोलिसी सम्बन्धमा सहमति हुन सकेन। सामाजिक सद्भावमा खल्बल्याउने तत्त्वदेखि सजग हुन एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आग्रह। सामाजिक सद्भाव खलबलिए देश नै नरहने चेतावनी। नेपाल शिक्षक महासंघद्वारा काठमाडौँमा विरोध प्रदर्शन। विगतका सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न माग। पूर्वी युक्रेनमा रुसी आक्रमण जारी, थप 12 को मृत्यु, 37 घाइते। आक्रमणपछि रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक। नेपालको ध्यान विश्वकप छनौटका लागि केन्द्रित हुने क्यानको भनाई। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म समृद्धि कार्की। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महासमिति बैठकबाट पारित प्रतिवेदनहरू एक वर्ष बित्दा पनि अलपत्र छन्। गत वर्ष फागुन 7 देखि 10 गतेसम्म बसेको महासमिति बैठकबाट पारित भएका महत्त्वपूर्ण प्रस्तावहरू एक वर्षसम्म पनि त्यत्तिकै अलपत्र परेका हुन्। मुख्य विवाद मिलाएपछि भाषागत त्रुटि मात्रै मिलाउन बाँकी भनिएको प्रतिवेदनहरू अहिलेसम्म पनि अलपत्र नै पारिएका हुन्। एक रिपोर्ट।
अघिल्लो वर्ष फागुन 7 देखि 10 गतेसम्म बसेको नेपाली कांग्रेसको महासमिति बैठकबाट पारित भएका महत्त्वपूर्ण प्रस्ताव सहितका प्रतिवेदनहरू अहिलेसम्म पनि अलपत्र छन्। महासमितिमा विवाद भएपछि उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव, महामन्त्री गगन थापाको सांगठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक प्रतिवेदन केन्द्रीय समितिबाट संशोधनसहित पास हुने गरी पारित भएको थियो। त्यसको 6 महिनापछि अर्थात् गत भदौ 16 गते संशोधनसहित केन्द्रीय समितिबाट पारित पनि भयो। विवाद भएका विषयमा सहमति जुटाएर छाप्नका लागि फाइनल गर्न मात्रै बाँकी रहेको दावी गरिएको थियो, तर फेरि अर्को 6 महिना बित्दा पनि महासमितिका प्रतिवेदनहरू अलपत्रकै अवस्थामा छन्। गत भदौमै पार्टीले गर्ने भनेको 100 दिने अभियानमै महासमितिको प्रतिवेदन पनि सँगै कार्यकर्ताबीच लाने तयारी थियो, तर मुख्य तीनवटै प्रतिवेदनका केही प्याराग्राफ सच्याउने काममा समेत कांग्रेसले अग्रसरता नलिएको हो। महामन्त्री थापाले पनि अभियानमै प्रतिवेदन छापेर पठाउने घोषणा गरेका थिए। उपसभापति खड्का, महामन्त्री द्वय थापा र शर्माले प्रतिवेदनलाई अन्तिम रूप दिन आनाकानी गरेका हुन्। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा केन्द्रीय समितिले विवाद मिलाएर ह्रस्व दीर्घ मिलाउने भनिए पनि समय लागेको बताउँछन्। संस्थापन इतर पक्षका एक नेता सभापति र महामन्त्रीको ट्युनिङ मिलेको स्वार्थमा महासमितिको प्रतिवेदनलाई अलपत्र पारिएको बताउँछन्। आखिर के हो विवाद? महासमितिदेखि नै चुनावी गठबन्धन नगर्ने विषयले प्रतिवेदनमा विवाद भएको थियो। विवादपछि बैठकबाट केन्द्रीय समितिले सुझावसहित पारित गर्ने भन्दै विवादलाई सारिएको थियो, तर 6 महिनापछि थापाले कांग्रेस कुनै गठबन्धन नगरी एक्लै चुनाव लड्ने अडान लिएपछि विवाद सारिएको थियो। भदौ 16 गतेको बैठकबाट हामी भविष्यमा हुने आवधिक निर्वाचनमा आफ्नै तागतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई कांग्रेसको चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ भन्ने शब्दावली राखेर विवाद मिलाइएको थियो। सबैभन्दा विवादित यही विषयमा सर्वसम्मति भएको थियो, तर विवाद सकियो भनेको 6 महिनासम्म पनि प्रतिवेदन फाइनल भएको छैन। गगन बाहेक अर्का महामन्त्री शर्माले ल्याएको नेताहरूको एक्जिट पोलिसीमा पनि विवाद थियो। उनले राष्ट्रपति, सभापति, प्रधानमन्त्री, मन्त्री र सांसदका लागि अधिकतम क्रमशः 1, 2, 2, 3 र 4 पटकको प्रस्ताव गरेका थिए, तर विवादपछि यसमा संविधान संशोधनका बेला आवश्यक निर्णय लिने भनियो। नीति प्रस्तावमा उपसभापति खड्काले माओवादी जनयुद्धलाई हिंसात्मक भनेका थिए, तर गठबन्धनमा हुँदा विरोध खेपे पनि माओवादीसँग गठबन्धन टुटेपछि यो विषयमा धेरै संशोधनको जरुरी परेको थिएन। विवादित विषय कम हुँदा पनि पार्टी नेतृत्वले नै यसलाई अगाडि बढाउने अग्रसरता लिएको देखिन्न। पार्टीलाई घाटा पार्ने गरी करोडौं रुपैयाँ खर्चिएर महासमिति बैठक गरिए पनि यसको प्रतिवेदनलाई एक वर्षसम्म अलपत्र पारिएपछि नेताहरू नै असन्तुष्ट बनेका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनाव अगाडि नै पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। सिन्धुलीको बेलघारीमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले समयमै महाधिवेशन हुने भएकाले पार्टीका ओडा स्तरमा सदस्यता नवीकरणको काम समयमै सक्न निर्देशन दिनुभएको छ। महामन्त्री थापाले कहीँ कतै पार्टीको महाधिवेशन 2084 को चुनावपछि गर्ने हल्ला भए पनि विधान अनुसार नै महाधिवेशन हुने बताउनु भएको छ। थापाले चैत मसान्तभित्र वडा स्तरको क्रियाशील सदस्यता नवीकरण नगरे वैशाखमा नवीकरण नहुने पनि स्पष्ट पार्नु भएको छ।
नेपालको संविधान, कानुन, विधान केहीले पनि गर्न पाइन्न। कसैले त्यो कल्पना पनि नगर्नु। बकाइदासँग अधिवेशन हुन्छ, तपाईहरुलाई क्रियाशील सदस्यताको नवीकरण गर्ने जिम्मा दिएका छौँ। वडा वडामा क्रियाशील सदस्यता गएको छ, चैतभित्र नवीकरण गर्नुहोस्। नवीकरण गर्नु भएन भने वैशाखपछि नवीकरण गर्न पाइँदैन।
महामन्त्री थापाले विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने लगायतका काम सरकारले गर्नु उचित नभएको पनि बताउनु भएको छ। सरकारले अनावश्यक काममा अलमल गर्नुभन्दा जनताको काम गर्नुपर्ने उहाँको तर्क रहेको थियो। नेकपा एमाले मोरङ जिल्ला अधिवेशनमा केपी ओली पक्षका उम्मेद्वारलाई पराजित गर्दै संस्थापन इतर समूहका उम्मेद्वार विजयी भएका छन्। शुक्रबार साँझ सार्वजनिक मत परिणामले मोरङमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समर्थन गरेका उम्मेद्वारले केपी ओलीले समर्थन गरेको उम्मेद्वारलाई पराजित गरेका हुन्। सत्ता र शक्तिको बलमा आफू निकटका उम्मेद्वारहरूलाई जिताउन हर प्रयास गर्दा पनि संस्थापन पक्ष पराजित भएपछि अब एमाले भित्र केपी ओलीको हैकमवादी नचल्ने स्पष्ट सन्देश दिएको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले मोरङ जिल्लाको 10औं अधिवेशनले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई धक्का दिएको छ। शुक्रबार सार्वजनिक भएको मत परिणामले प्रधानमन्त्री ओलीले समर्थन गरेको समूहले लज्जास्पद हार बेहोरेपछि एमालेको ओली समूहमा तरङ्ग पैदा भएको छ। एमाले मोरङ जिल्ला अधिवेशनमा केपी शर्मा ओलीले समर्थन गरेका राजकुमार ओझाको समूहलाई पराजित गर्दै संस्थापन इतर समूहका अजम्बर राईको प्यानल निर्वाचित भएको छ। मोरङमा संस्थापन इतर समूहको नेतृत्व विनोद ढकालले गर्दै आएका छन्। मोरङमा केपी ओलीले आफूले छानेको मान्छेलाई निर्वाचित गर्न उर्दी जारी गरेका थिए। केपी ओलीको उर्दीपछि उपाध्यक्ष गुरु बराल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल लगायतका केन्द्रीय नेताहरू राजकुमार ओझालाई जिताउन मैदानमा खटिएका थिए। केन्द्रीय स्तरका नेताहरूले प्रतिनिधिहरूलाई आगामी निर्वाचनमा टिकट दिने, स्थानीय स्तरमा बजेट पारित दिने र पार्टी सरकारमा भएका कारण आकर्षित पद दिने आश्वासन दिएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री कार्यालयमा बोलाएर प्रतिनिधिहरूलाई धम्काउने गरेका थिए। विनोद ढकालले समर्थन गरेका उम्मेद्वारलाई सहयोग गरे आगामी निर्वाचनमा कुनै पनि तहको टिकट नदिने चेतावनी मुख्यमन्त्री कार्कीले प्रतिनिधिहरूलाई दिएका थिए। तर त्यसका बावजुद पनि विनोद ढकालले समर्थन गरेका उम्मेद्वार प्यानलसहित निर्वाचित भएका छन्। विनोद ढकालले समर्थन गरेका उम्मेद्वारलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सहयोग थियो। एमालेको सक्रिय राजनीतिमा फर्कन खोजेकी विद्या भण्डारीलाई सहयोग गर्दै आएका कोशी प्रदेश इन्चार्ज शेरधन राईले पनि विनोद ढकालको पक्षमा उभिएका थिए, जसका कारण मोरङको नतिजा केपी ओलीको प्रतिकूलमा आएको छ। गत महिना दुई साता कोशी प्रदेशका विभिन्न जिल्लाका विभिन्न तहका नेता कार्यकर्ताहरूसँग भण्डारीको बाक्लो भेटवार्ताले मोरङको अधिवेशनमा प्रभाव पारेको चर्चा एमाले वृत्तमा छ। मोरङको अधिवेशनले एमाले भित्र केपी ओलीको लोकप्रियताको ग्राफ पनि घट्दै गएको सन्देश दिएको छ। त्यति मात्रै होइन, मोरङको नतिजाले अब पार्टीभित्र केपी ओलीको हक्यमवाद नचल्ने समेत स्पष्ट सन्देश दिएको छ। आफ्नो विरुद्धमा बोल्ने नेता कार्यकर्ताहरूलाई पार्टीबाट निकाल्ने, कारबाहीको डण्डा चलाउने, पार्टीबाट किनारा लगाउने ओली प्रवृत्तिसँग अब एमालेका तल्लो तहका नेता कार्यकर्ताहरूले डटेर लड्ने सन्देश पनि मोरङ अधिवेशनले दिएको छ। मोरङ जिल्ला अधिवेशनले पनि अब केपी ओलीले शेरधन राई, विनोद ढकाल लगायतका नेताहरूलाई कारवाही गर्न सक्ने चर्चा सुरु भएको छ। तर नेता विनोद ढकालले भने आफू सधैँ पार्टीभित्रको विधि स्थापना गर्न सक्रिय भएको भन्दै कसैको कारवाहीको धम्कीले नडराउने स्पष्ट पारेका छन्। पार्टीभित्र आफै नै सर्वैसर्वा भएको र आफ्नो विकल्प अरू कोही पनि बन्न नसक्ने केपी ओलीको अहमका बीच असन्तुष्ट समूहले एमाले भित्र विद्या भण्डारीलाई अभिभावकको रूपमा ग्रहण गरेको छ। मोरङ त एउटा उदाहरण मात्र हो। मोरङ बाहेक अन्य जिल्लाहरूमा यसअघि भएका अधिवेशनहरूमा पनि संस्थापन इतर समूहले जित्दै आएको छ। केपी ओलीले सत्ता र शक्तिको प्रयोग गरेर आफू निकटका नेताहरूलाई जिताउन खोजेको भए पनि जिल्ला अधिवेशनबाट ओली प्रवृत्तिको विद्रोह सुरु भएको छ। एमाले भित्र उपाध्यक्ष विष्णु पौडेलले औपचारिक रूपमा संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका छन्। गत वर्ष भएका प्रदेश अधिवेशन र जिल्ला अधिवेशनहरूमा पनि विष्णु पौडेलले समर्थन गरेका उम्मेद्वारहरूले जित निकालेका थिए। केपी ओलीसँग प्रतिस्पर्धा गर्नु परे पनि पछि नहट्ने भन्दै विद्या भण्डारीले आफू निकटका नेताहरूसँग कुरा गरेपछि एमाले भित्र संस्थापन इतर पक्ष केपी ओलीप्रति भारी बन्दै आएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सामाजिक सद्भावमा आगो लगाउने तत्त्वदेखि सजग हुनुपर्ने बताउनु भएको छ। एमाले मध्य प्रदेश सम्पर्क कमिटिले शनिबार एमाले मुख्यालय च्यासलमा आयोजना गरेको होली मिलन कार्यक्रममा पोखरेलले अहिले पनि मुलुकमा मिलेर बसेको समाज र सामाजिक सद्भावमा आगो लगाउने तत्त्व रहेको भन्दै सजग हुनुपर्ने बताउनु भएको हो। एउटा जाति धर्मको विरुद्ध अर्को जाति धर्मलाई उक्साउने अपराधपूर्ण सजिक विरुद्ध एकताबद्ध भएर खबरदारी गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले मुलुकको सामाजिक सद्भाव खलबलिए देश नै नरहने खतरा रहेको धारणा राख्नु भएको छ।
चाहनेहरू छन्। एउटा जातिको विरुद्धमा अर्को जातिलाई उठाउने, एउटा भाषा बोल्नेको विरुद्धमा अर्को भाषालाई बोल्नेलाई उठाउने, एउटा धर्म मान्नेको विरुद्धमा अर्को धर्म मान्नेलाई उठाउने, एउटा भौगोलिक क्षेत्रको बसोबास गर्ने नेपालीको विरुद्धमा अर्को भौगोलिक क्षेत्रमा बसोबास गर्ने नेपालीलाई विरुद्धमा उठाउने, यस खालको एउटा अपराधपूर्ण साजिस गर्न कोसिस गरिँदैछ। यसको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरी छ। यो होलीको अवसरमा तपाईहरुलाई शुभकामना भनिरहँदा यस दिशामा तपाईहरुको ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु।
उहाँले होली पर्वको सांस्कृतिक र सामाजिक महत्त्व धेरै भएकाले सामाजिक सद्भाव र भाइचारा कायम गरी मनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीतिका कारण देश बर्बाद हुन लागेको बताउँदै अबको समयमा देशलाई राजसंस्था आवश्यक भएको बताउनु भएको छ। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको राजनैतिक दलहरूले देश बर्बाद बनाएको र अब राजसंस्था देशलाई आवश्यक भएको सन्देश दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले राजा भोटको राजनीति भन्दा धेरै माथिको संस्था भएको बताउँदै अहिलेका नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको बताउनु भएको छ। वीरगञ्जमा आयोजित समारोहलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले राजाले पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेको उद्योग धन्दाहरू नेताहरूले बेचेर खाएको बताउनु भएको छ। उहाँले कृषि औजार कारखाना, चिनी कारखाना, जनकपुर चुरोट कारखाना बन्द गरेर आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको बताउँदै आफूहरूले खोजेको राजा, आफूहरूले स्थापित गर्न खोजेको राजा अरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। राजा राजनैतिक दलभन्दा र भोटको राजनीति भन्दा माथि रहने संस्था रहेको उहाँले बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले अहिलेको राजनैतिक दलहरू देशभित्रै युवाहरूले गरी खाने वातावरण बनाउनेतर्फ अग्रसर नभएको भन्दै अहिलेको राजनैतिक दल र नेताहरूले 35 वर्षको समयमा केही काम गर्न नसकेको बताउनु भएको छ। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश खारेजी गर्ने मागहरू आफ्नो पार्टीको रहेको बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरहरूको सक्रियता बढ्दै जाँदा राजनैतिक दलहरू झस्किन थालेका छन्। राजनैतिक दलका नेताहरू पूर्व राजालाई शासन गर्न मन भए चुनाव लडेर आउन चुनौती दिइरहेका छन्। तर सबै दलहरूले पूर्व राजा भनिरहँदा नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भने आफूले ज्ञानेन्द्र शाहलाई पूर्व राजा नभई राजा नै भनेर सम्बोधन गर्ने गरेको बताएका छन्। शेखरको यस्तो अभिव्यक्ति पछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने हौसिँदै माहौल परिवर्तन हुँदै गएको टिप्पणी दिएका छन्। त्यसो त पछिल्लो समय शेखर कोइराला सरकारमा सहभागी भए पनि सरकारको चर्को आलोचनामा उत्रिने गरेका छन्। उनले पूर्व राजाबारे दिएको अभिव्यक्तिले राजनैतिक दलहरू सशङ्कित बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरहरूको सक्रियता बढ्दै गएको छ। राजावादीहरू राजसंस्था फर्काउन सडक आन्दोलनमा उत्रिएका छन् भने पूर्व राजा शाहलाई दरबार छिराउने नारा लगाइरहेका छन्। राजावादीहरूको यस्तो अभिव्यक्तिले गणतन्त्रको हुर्मत लिने राजनैतिक दलहरू भने झस्किन थालेका छन्। राजनैतिक दलका एकपछि अर्का शीर्ष नेताहरू पूर्व राजालाई शासन गर्न मन भए चुनाव लडेर आउन ठाडो चुनौती दिएका छन्। तर दलहरू पूर्व राजाको बारे चर्का चर्का भाषण गरिरहँदा नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भने शुक्रबार झापाको बिर्तामोड पुगेर फरक अभिव्यक्ति दिएका छन्। नेता कोइरालाले ज्ञानेन्द्र शाहलाई आफूले पूर्व राजा नभई राजा नै भनेर सम्बोधन गर्ने गरेको बताएका छन्।
पूर्व भन्नुहोस्, राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु।
शेखरको यस्तो अभिव्यक्तिपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने हौसिँदै माहौल परिवर्तन हुँदै गरेको टिप्पणी दिएका छन्। शेखरको अभिव्यक्तिपछि वरिष्ठ उपाध्यक्ष मिश्रले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शेखर कोइरालाको यो भनाइपछि आफूले 2080 साल असार 2 गतेको उनीसँगको भेट र संवाद याद आएको बताएका छन्। मिश्रका अनुसार कोइरालाले त्यतिबेला पनि राजालाई पूर्व राजा नभएको बताएका थिए। नेपालीहरू अहिले गणतन्त्र, धर्मनिरपेक्षता, राजसंस्था, हिन्दू राष्ट्र जस्ता रेलका अनेकौं डिब्बामा चढेर यात्रा गरिरहेको तर गन्तव्यमा चाहिँ एकजना मान्छे मुस्कुराएर पर्खिरहेको ती हुन् राजा। रविन्द्र मिश्रले शेखरको यस भनाइलाई उद्धृत गर्दै फेरि राजसंस्था फर्किन सक्ने सम्भावनालाई उजागर गरेका छन्। उनले विचारभन्दा माथि देश भन्ने माहौल परिवर्तन हुँदै गएको समेत बताए। तर राजनैतिक दलहरूले भने 250 वर्ष नेपाली जनताले राजतन्त्रको कर्म भोगेकै हो, जनआन्दोलनबाट फ्याँकिएको राजतन्त्र फेरि फर्किने सम्भावना नरहेको टिप्पणी दिइरहेका छन्। यद्यपि हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको नारा बोकेर हिँडेको राप्रपाले भने राजसंस्था फर्काउने दावी गरेको छ।
देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। र सबैको साझा जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने।
राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र शेखरको अभिव्यक्तिले हौसिए पनि शेखरले अहिले राजा फर्काउनु पर्छ भन्ने मत सुनिए पनि त्यो सम्भव नभएको स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय चलन अनुसार राष्ट्रपति भइसकेको व्यक्तिलाई अमेरिकामा गयो भने राष्ट्रपति नै भन्ने गरेको बताए। जिमी कार्टर नेपाल आउँदा पनि आफूहरूले मिस्टर प्रेसिडेन्ट भनेर नै सम्बोधन गरेको हुँदा आफूले राजा भन्दा अन्यथा अर्थ नलगाउन कोइरालाले आग्रह समेत गरेका थिए। जिमी कार्टर अमेरिकाका 39औं राष्ट्रपति हुन्।
एउटा इन्टरनेसनल चलन के छ भने प्रेसिडेन्ट भइसकेको मान्छेलाई रिटायर प्रेसिडेन्टबाट छोड्छ नि, हामी नेपालीहरू चाहिँ पूर्व भन्छौँ, तर अमेरिकामा जानुभयो भने राष्ट्रपति नै भन्छ। जिमी कार्टर आउँदाखेरि हामीहरूले भेट्यौँ होइन, भेट्दाखेरि कसरी एड्रेस गर्ने हामीले भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने भनेर भने। त्यस कारण म चाहिँ राजै भन्छु। त्यसलाई तपाईँहरूले अन्यथा यहाँ त नेपालमा अन्यथा लगाइदिने।
त्यसो त पछिल्लो समय शेखर कोइराला सरकारमा सहभागी भए पनि सरकारको चर्को आलोचनामा उत्रिने गरेका छन्। सरकारको काम कारवाही र प्रधानमन्त्रीको अभिव्यक्तिप्रति उनको चर्को असन्तुष्टि सुनिन्छ। उनले पूर्व राजाको बारे दिएको अभिव्यक्तिले माहौल तातेको छ भने राजनैतिक दलहरू पनि सशङ्कित बनेका छन्। आइतबार राजावादीहरूले पूर्व राजाको स्वागतमा नारा जुलुस लगाउने तयारी गरेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल शिक्षक महासंघद्वारा काठमाडौँमा विरोध प्रदर्शन, विगतका सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न माग। पूर्वी युक्रेनमा रुसी आक्रमण जारी, थप 12 को मृत्यु, 37 घाइते। आक्रमणपछि रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक। नेपालको ध्यान विश्वकप छनौटका लागि केन्द्रित हुने क्यानको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकताको प्रक्रिया सुरु भएको छ। तराई मधेसका नयाँ शक्तिहरूबीच एकता हुनुपर्ने मान्यताका साथ दुई पार्टीले एकताको तयारी गरेका हुन्। त्यसैको तयारी स्वरूप जनमतका अध्यक्ष सीके राउत र उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीबीच बारम्बार भेटवार्ता समेत हुने गरेको छ।
अमृत ढकालको रिपोर्ट।
मंगलबार काठमाडौँको एक होटलमा जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बीच लन्च मिटिङ भयो। केही समयदेखि नयाँ शक्तिहरूको ध्रुवीकरणको विषयलाई लिएर पटक पटक भेट्दै आएका दुई नेताबीच मंगलबारको लन्च मिटिङमा पनि पार्टी एकीकरणको विषयलाई लिएर छलफल भएको थियो। गत निर्वाचनदेखि तराई मधेसमा जबरजस्त रूपमा उदाएका जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकता भयो भने आगामी निर्वाचनमा पुरै तराई मधेसले आफूहरूको कब्जामा लिन सकिने बुझेरै उनीहरू एकताको प्रक्रियामा लागेका हुन्।
जो संसदमा छ संसदमा उठाउने गरेको छ, जो संसद बाहिर छ संसद बाहिर उठाउने गरेको छ, त्यति मात्रै फरक हो यसमा।
अलि कमजोर भएकै महसुस हो कि नाउपासँग एकता गर्ने कुरो पनि छ क्यार?
होइन, यसलाई कमजोर होइन, यसलाई त मजबुत भन्नु पर्यो। नाउपा
शक्ति आर्जन गरे प्रयास भने त अलिक कमजोर भयो नि, आर्जन गर्ने प्रयास गर्ने नि।
होइन, दुईटा कुरा छ। तपाईँको समान विचारधारा भएका र एउटा भनौँ न एउटै उद्देश्यको लागि हिँडिरहेका दुईटा फरक साथीहरू यदि मिलेर सँगै हिँड्छ भने त्यो शक्ति आर्जन हो, यसलाई कमजोर भन्दैन। र शक्ति आर्जन गरिसकेपछि के हुन्छ भने तपाईँको आवाज बुलन्द हुन्छ र त्यो आवाजलाई राज्यले सुन्छ र त्यसमाथि चाहिँ पक्कै पनि राज्यले चाहिँ जे भनौँ न जसरी सम्बोधन गर्नुपर्ने हो त्यो गर्छ।
प्रतिनिधि सभामा 6 सिट भएको जनमत र 4 सिट भएको नागरिक उन्मुक्ति पार्टी मिल्दा अहिलेको अवस्थामा नयाँ बन्ने पार्टी संसदको छैटौँ दल बन्न सक्ने अवस्था छ। त्यस्तै मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि दुई पार्टीको एकीकरणले ठूलो प्रभाव राख्ने देखिएको छ। निर्वाचन हुनुभन्दा 2 वर्ष अघि नै पार्टी एकीकरण गर्न सके 84 सालको निर्वाचनमा त्यसले निकै ठूलो प्रभाव पार्न सक्ने उनीहरूको बुझाइ छ। पुराना दलहरूप्रति बढ्दै गएको निराशाको फाइदा पनि आफूहरू मिल्दा हुने उनीहरूको बुझाइ छ। छिटो गरी दुई पार्टीबीच एकता गर्ने भनेका उनीहरूले फागुन अन्तिमसम्म आफआफ्ना पार्टीको केन्द्रीय समितिको बैठक मार्फत एकताको विषयलाई टुङ्गोमा पुर्याउने तयारी गरेका छन्। संसदीय निर्वाचन लगत्तै दुई पार्टीबीच भएको मोर्चाबन्दीलाई अब भने एकता गरेर पूर्ण रूप दिन लागि हो। सीके राउत र रेशम चौधरीबीच नेतृत्वका विषयमा समेत मोटामोटी छलफल भएको छ। अहिलेको अवस्थामा सीके राउतले संसदमा पार्टीका तर्फबाट नेतृत्व गर्ने र रेशम चौधरीले पार्टीको नेतृत्व गर्ने भन्ने छलफलमा विषय उठेको छ। एकताको बलियो आधार तयार पार्नका लागि जनमतका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी लागि परेका छन्। उनीहरूका बीचमा श्रृङ्खलाबद्ध रूपमा संवाद समेत हुने गरेको छ। दुवै पार्टीका नेताहरूले पार्टी एकता हुने पक्का भइसकेको र अन्तिम संवाद मात्रै बाँकी रहेको बताइरहेका छन्। तर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भने मौन बसेकी छन्, जसका कारण तराई मधेसमा बलियो पार्टी बनाउने सीके राउत र रेशम चौधरीको चाहनामा कतै रञ्जिता श्रेष्ठको विमतिका कारण रोकिने त होइन भन्ने संशय पनि व्यक्त भइरहेको छ।
विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिन भन्दै नेपाल शिक्षक महासंघका नेतृत्वमा काठमाडौँमा प्रदर्शन भएको हो। शनिबार काठमाडौँको बानेश्वरबाट माइती घरसम्म गरिएको प्रदर्शनमा देशभरका हजारौं शिक्षकहरू सहभागी भएका थिए। प्रदर्शनमा सहभागीहरूले यसअघि भएका सहमति कार्यान्वयन गर, विद्यालय शिक्षा ऐन जारी गर लगायतका नारा लगाएका हुन्। विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्नको लागि राज्यलाई दबाब दिनका लागि प्रदर्शन गरिएको शिक्षकहरूको भनाइ छ।
समाधानका लागि हाम्रो आन्दोलन जारी छ र यो आन्दोलनलाई पक्कै पनि सरकारले सम्बोधन गर्छ भन्ने एउटा विश्वासका साथ हामी 77 जिल्लाबाट आम शिक्षकहरू यो माइतीघर मण्डलामा आइपुगेका छौँ। आशा छ हाम्रो माग पक्कै पनि सम्बोधन हुन्छ। यदि हाम्रो माग सम्बोधन भएन भने हामी जुनसुकै शान्ति किसिमबाट यो आन्दोलनमा सरिक रहेर हाम्रो माग पक्कै पनि पुरा गर्नेछौँ।
सङ्घीय शिक्षा ऐन जारी गराउनको लागि सरकारलाई दबाव दिन हामी चाहिँ 77 जिल्लाबाट शिक्षकहरू एकताबद्ध भएर आज चाहिँ आन्दोलनको लागि यहाँ उत्रेका छौँ। हाम्रो नवलपरासीबाट करिब चाहिँ त्यो 150-200 को सङ्ख्यामा चाहिँ हामी उपस्थित भएका छौँ र यो आन्दोलन चाहिँ तबसम्म जारी रहन्छ जबसम्म चाहिँ सङ्घीय शिक्षा ऐन नेपाल सरकारले जारी गर्दैन। धन्यवाद।
महासंघले प्रदर्शनका लागि उपत्यका बाहिर रहेका शिक्षकहरूलाई काठमाडौँ बोलाएको थियो। फागुन 25 गते राष्ट्रिय समितिको बैठक बस्ने र थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने महासंघले जनाएको छ। यसअघि पनि विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै विद्यालय नै बन्द गरेर आन्दोलनमा उत्रिएपछि शिक्षकहरूसँग सरकारले सहमति गरेका थिए। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरू पूर्ण आन्दोलित भएका हुन्।
115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ शनिबार अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको हो। सरकार र सरकारवाला निकाय तथा विभिन्न महिला संगठनहरूले यस दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। एक रिपोर्ट।
115औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रहरी प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिलाको समान सहभागिता र नेतृत्वदायी भूमिका स्थापित गर्न समान अवसर, आर्थिक सशक्तिकरण, स्रोत साधनमा पहुँच बढाउनुपर्ने बताए। उनले सरकारले कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने नीति लिए पनि व्यवहारमा विभेद अन्त्य हुन नसकेको धारणा राखे।
पुरुष र महिलामा कुनै विभेद कानुनी रूपमा छैन, तर वास्तविक रूपमा हेर्दाखेरि अहिले पनि हाम्रा महिलाहरू नै आफ्नो आफ्नो लागि 33% को कुरा गर्नुहुन्छ। हामीले त जहाँ पनि, म 5 साल तपाईँको मधेसमा समुदाय सामाजिक विकास मन्त्री हुँदाखेरि त्यहाँ महिलाको लागि 50% सिट लोकसेवामा संसदबाट पास गराएर कानुन बनाएको। अनि म के भन्न चाहन्छु भनेदेखि ठिक छ, सुरुवात भएको छ, अहिले कहीँ 33% छ, कहीँ 41% छ, कहीँ हाम्रो प्रशासनमा, हाम्रो सेवामा, सरकारी सेवामा अहिले 28-29% छ। तर हाम्रो लक्ष्य 50% को हुनुपर्छ, कम्तीमा 50%।
त्यस्तै प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका लागि महिला पुरुष बीच समान अधिकार हुनुपर्ने बताइन्। उनले आफ्नो हक अधिकारका लागि महिलाहरू एकताबद्ध भए लड्नुपर्ने जिकिर गरिन्।
महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरणको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरणको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरणको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन। हाम्रा त्यस्ता यो के अरे जसले नारी दिवस सुरुवात गरे, जसको क्लारा जेटकिनले जुन श्रमिक महिलाको नेतृत्व लिएर 1889मा 8लाई हामीले बिर्सिनुहुन्न। त्यसै गरेर डेनमार्कमा पनि श्रमिक महिलाहरूले नै साम्यवादी महिलाहरूले गरेर उहाँहरूलाई बिर्सिनु भएन, युगमायालाई बिर्सिनु भएन। त्यसै गरेर हामीले प्रधानमन्त्री हाम्रो बीपी कोइराला 2016 सालमा चाहिँ उहाँको पालामा नारी दिवस नेपालमा हामीले मनायौँ।
सन् 1975 देखि संयुक्त राष्ट्र सङ्घले नारी दिवस मनाउन थालेको हो। पहिलो नारी दिवसको नारा विगतलाई उत्सवको रूपमा मनाउने र भविष्यको योजना बनाउने तय गरेको थियो। सन् 1908 को मार्च 8मा अमेरिकामा 15,000 बढी महिलाले दैनिक काम गर्ने समय घटाउनु पर्ने, राम्रो तलब पाउनुपर्ने र मतदानको अधिकार दिनुपर्ने माग राख्दै प्रदर्शन गरेका थिए। महिला हक र अधिकारको माग अघि सारेर महिलाहरूले नै सङ्घर्ष सुरु गरेको दिनको स्मरणमा यो दिवस मनाइन्छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महिलालाई अधिकार दिने कुरामा नेपाल अरू देशभन्दा धेरै अगाडि रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा कांग्रेस महिला विभागले शनिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले अरू देशमा अझै पनि महिलाहरूले अधिकार नपाइरहेको अवस्थामा नेपाल भने महिलाहरूलाई अधिकार दिने कुरामा अरू देशभन्दा धेरै अगाडि रहेको बताउनु भएको छ। उहाँले हरेक स्थानीय तहमा अनिवार्य रूपमा महिला प्रतिनिधित्वको व्यवस्था गरेको र देशभरिमा नै महिलाहरूलाई अधिकार सहित स्थान दिएको धारणा राख्नु भएको छ। सभापति देउवाले आगामी दिनमा महिलाहरू राज्यका प्रभावकारी निकायमा पुग्ने विश्वास व्यक्त गर्नु भएको छ।
त्यस्तै सभामुख उपसभामुखमा पनि अनिवार्य रूपमा राखेका छौँ। देशभरिमा नै हामीले महिलाहरूलाई चाहिँ नि अधिकारसहित ठाउँ दिएका छौँ। त्यसकारण चाहिँ नि राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, सबै ठाउँमा दिन सकेका छौँ। त्यस्तै भोलिका दिनहरूमा पनि महिलाहरूले अझ बढी जिम्मेदारी लिने छलफल विश्वास लिएको छु। त्यसका लागि महिला विभाग, महिला सङ्घ लगायत सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले सबै दाजुभाइ आयो, दिदीबहिनीहरूले सबैले चाहिँ।
कार्यक्रममा कांग्रेस नेताहरूले महिलालाई थप अधिकार सम्पन्न बनाउनको लागि कांग्रेसले प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। काठमाडौँका प्रमुख फेन्सी पसलहरू आजकल व्यापारिक संकटको सामना गरिरहेका छन्। एकपछि अर्को पसल बन्द हुँदै जानु, व्यवसायीहरूको पलायन र घट्दो ग्राहक संख्या यो क्षेत्रको व्यापारिक अस्थिरताको स्पष्ट संकेत हो। अत्याधिक भाडा, प्रशासनिक जटिलताहरू र आर्थिक संकटका कारण फेन्सी बजार अहिले अस्तव्यस्त बनिरहेका छन्। राजधानीको प्रमुख व्यापारिक गतिविधिमा आएको यो संकटले समग्र अर्थतन्त्रमा गम्भीर असर पुर्याउन सक्ने खतरा उत्पन्न गरेको छ। गोरख राउतको रिपोर्ट।
काठमाडौँका फेन्सी बजार अहिले गहिरो सङ्कटको चपेटामा छन्। विगतमा अत्याधिक भिड लाग्ने, व्यापारिक गतिविधि उच्च हुने ठाउँहरू आजकल सुनसान छन्। व्यवसायीहरू यस सङ्कटसँग जुझ्दै एकपछि अर्को पसल बन्द गर्दै जान थालेका छन्। फेन्सी पसलका व्यवसायीहरूका अनुसार अत्याधिक भाडा, घट्दो ग्राहक सङ्ख्या र प्रशासनिक जटिलताले गर्दा अब यो व्यवसाय चलाउन गाह्रो भएको छ। यसका साथै कच्चा मालको मूल्य वृद्धि र ग्राहकहरूको आर्थिक अस्थिरताले पनि व्यापारमा नराम्रो असर पारेको छ।
खासै व्यापार त छैन हेर्नु, अब यही हो ठाउँ समय परिस्थिति अनुसार अब यो लकडाउनदेखि व्यापार त धेरै नै कम छ होइन। अब हामी चाहिँ अब घाटामै छौँ खास होइन। अब बस्न त परिहाल्यो, काम त गर्नु परिहाल्यो। अब विदेशै प्लान हुनलाई पनि त अब यत्रो व्यवसाय गर्ने भनेर यत्रो चाहिँ लगानी गरिया छ, बसिया छ होइन, अब खटिएको छ। अब त्यो अनुसारले अब यो सबै छोडेर विदेश जाने पनि त कुरा हुँदैन। तर अब गाह्रो त गाह्रो छ नि यहाँ बस्नलाई त। अब भाडा तिर्न गाह्रो हुन्छ, स्टाफ राख्नु पर्यो होइन, स्टाफहरूलाई पनि पैसा दिनै पर्यो होइन। अब भनौँ न कर तिर्न पर्यो, हरेक ठाउँमा चाहिँ तिर्न पर्छ। गाह्रो त गाह्रो छ नि, व्यापार त अब यस्तै हो, खासै छैन। अब हामी त यहाँ अब यस्तो उसमा बसेका छौँ, हुनुपर्ने खालको व्यापार चाहिँ छैन।
अब हेर्न यस्तो हो कि मान्छेसँग पैसा छैन, पैसाको खाँचो यो तपाईँको फाइनेन्सहरूले गर्दा भयो। सबैको पैसा खाएर फाइनेन्स भागिसकेछ, पैसा दिइरहेको छैन, सरकारले पनि हेरचाह गरेको छैन। त्यही भएर आम नागरिकको आर्थिक स्थिति डमाडोल छ। यसले किनमेल गर्न पैसा खर्च चलाउन धौधौ भइरहेछ र यस फाइनेन्सलाई पैसा खाएर डुबाइसक्यो सबैलाई।
व्यापार कस्तो छ पहिलेको तुलनामा?
व्यापार पहिलाभन्दा धेरै तल गएको छ। तल हुने कारण यही हो, फाइनेन्सले पैसा खाएको मेन।
व्यापारीहरूका अनुसार काठमाडौँको व्यापारिक स्थिति असहज बनेको छ। धेरै व्यवसायी अब अन्य स्थानमा सर्ने वा विदेश पलायन गर्ने सोचमा छन्। व्यापारीहरूका अनुसार काठमाडौँको व्यापारिक स्थिति असहज बनेको छ। धेरै व्यवसायी अब अन्य स्थानमा सर्ने वा विदेश पलायन गर्ने सोचमा छन्। त्यस्तै केहीले राजधानीको व्यापारिक क्षेत्रमा समस्या समाधान नहुन्जेलसम्म आफ्नो व्यापार सार्न थालेका छन्। यस सङ्कटको एक प्रमुख कारण ग्राहकहरूको घट्दो सङ्ख्या हो। व्यापारीहरूका अनुसार ग्राहकहरूको सङ्ख्या घट्नु, बजेटको अभाव र आर्थिक अस्थिरताका कारण बजारमा शून्यता छाएको छ। व्यापारीहरूले बारम्बार सरकार र प्रशासनसँग समाधानको माग गरेका छन्। व्यापारिक जटिलताका कारण उनीहरूको व्यवसाय चलाउन गाह्रो भइरहेको छ। व्यवसायको दायरा सानो बनाउन र प्रशासनिक प्रक्रियामा सुधार ल्याउने आवश्यकता रहेको नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका कार्यकारिणी सदस्य प्रेम हरि मैनालीले बताए।
यो चाहिँ अहिले समग्र व्यापार नै अलिकति मन्दी देखिएको छ हैन। यो मन्दी देखिनुको कारण चाहिँ के हो भन्दाखेरि उपभोक्तामै उपभोग गर्ने एउटा जुन क्रय शक्ति हुन्छ नि, त्यो क्रय शक्तिमै कम भएको कारणले चाहिँ नि व्यापार व्यवसायमा मन्दी आएको देखिन्छ। अब भन्न त बजारमा उपभोग गर्ने जुन वर्ग हुन्छ त्यो सबै वर्ग चाहिँ नि पलायन भए, बाहिर गए, त्यसकारण पनि यो उपभोग गर्ने वर्ग बाहिर भएको कारणले पनि व्यवसाय कम भएको छ।
महासंघका अनुसार यो सङ्कट केवल फेन्सी पसलहरूको व्यापारमा मात्र सीमित छैन। यसको असर समग्र काठमाडौँको व्यापारिक गतिविधि र अर्थतन्त्रमा पनि पर्ने सम्भावना छ। धेरै व्यापारीहरूको पलायन र व्यवसाय बन्द हुनाले रोजगारीको सङ्कट थप गहिरो हुन सक्छ।
समृद्धि फाउन्डेसनले केही समय अघि उपत्यकाका 500 भन्दा बढी पसलको अध्ययन गरेको थियो। अध्ययनले पनि पसल सञ्चालक फेरिने ट्रेन्ड बढेको देखाएको थियो, जसले काठमाडौँका फेन्सी पसलहरूको सङ्कट राजधानीको आर्थिक संरचनामा ठूलो प्रभाव पार्दै गएको छ। अहिलेको व्यापारिक अस्थिरता र प्रशासनिक समस्याले गर्दा व्यापारीहरू लगातार पलायन हुँदैछन्। यदि सरकार र स्थानीय प्रशासनले तुरन्त समाधानका लागि ठोस कदम चाल्न नसके यो सङ्कट अझ गहिरो र दीर्घकालीन हुन सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
काठमाडौँका प्रमुख फेन्सी पसलहरू आजकल व्यापारिक सङ्कटको सामना गरिरहेका छन्। एकपछि अर्को पसल बन्द हुँदा जानु, व्यावसायिकहरूको पलायन र घट्दो ग्राहक संख्या यो क्षेत्रको व्यापारिक अस्थिरताको स्पष्ट संकेत हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राजधानीबाट भटाभट व्यापारीहरू पलायन हुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सरकारको यो कमजोरी हो, लापरवाही हो। यो घर भाडा तिर्न नसकेर नि कति व्यापार हुन त परेको कुरा, यो व्यापार नभएपछि घर भाडा केले तिर्ने? अब घर भाडा तिर्न नसकेर नि कति बन्द गरिहाल्छ। मेरो नि फेन्सी पसल छ, त्यो घर भाडा तिर्न म बाहिरको आम्दानीले त्यता घर भाडा तिर्न पूर्ति गराउँछ। महिनाको 30,000 छ, यो यत्रो छैन। अनि त्यो व्यापार चाहिँ यस्तो मन्दी छ, घर भाडा तिर्न नसकेर धेरैजसो व्यापारीहरू चाहिँ पलायन भएका।
रोजगार त्यति नभएर चाहिँ प्रायः गरी सबैजना विदेशतिर गइरहेको छ। हाम्रो यहाँ नेपाल सरकारले त्यति यो दिनु नसकेर रोजगार दिनु सबै धेरै विदेशतिर गइरहेछ। अनि यतातिर पहिले जस्तो पनि चलफल छैन क्या, त्यस्तो यो व्यापारिक उसमा नि पहिले जस्तो पनि चलफल चाहिँ छैन।
यहाँ भाडा बढी छ, फाइदा छैन, आम्दानी कम छ, यही हो, व्यापार छैन अहिले। अब यहाँ अब काम छैन, धेरै मान्छे गएछ, छोड कति एकजना छोड्छ, अर्को मान्छे लाएर फेरि थापिदिन्छ, फेरि घट्यो भने छोडेर भाग्छ। सरकारको केही पनि सोच्दैन, व्यापारको लागि केही गरेको छैन, खालि यही हो फुटपाथ भगाऊ त्यति हो, त्योभन्दा अरू केही छैन।
मान्छेसँग पैसा छैन, पैसाको खाँचो यो तपाईँको फाइनेन्सहरूले गर्दा भयो। सबैको पैसा खाएर फाइनेन्स भागिसकेछ, पैसा दिइरहेको छैन, सरकारले पनि हेरचाह गरेको छैन। त्यही भएर आम नागरिकको आर्थिक स्थिति डमाडोल छ। अहिले किनमेल गर्न पैसा खर्च चलाउन धौधौ भइरहेछ। तर यस फाइनेन्सलाई पैसा खाएर डुबाइसक्यो सबैलाई।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पूर्वी युक्रेनमा रुसी आक्रमण जारी, थप 12 को मृत्यु, 37 घाइते। आक्रमणपछि रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक। नेपालको ध्यान विश्वकप छनौटका लागि केन्द्रित हुने क्यानको भनाई। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
डिस होम, खुसीको कनेक्सन।
कर्णालीका उद्योगी व्यवसायीले लगानी मैत्री वातावरण बनाइदिन सरकारसँग माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशको शनिबार सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको 8औं प्रदेश सभाको सहभागी उद्योगी व्यवसायीले लगानीको वातावरण बनाउन निर्यात जन्य उत्पादनमुखी उद्योगमा जोड दिन सुझाव दिएका हुन्। महासंघको 8औं प्रदेश सभालाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय कोषाध्यक्ष निरक केसीले बैंकको अस्वाभाविक ब्याज दरमा पछिल्लो समय सुधार आए पनि उद्योगी व्यवसायीले लगानीको जोखिम लिन नसकेको बताउनु भएको छ। उहाँले निजी क्षेत्र कम्फर्टेबल नहुँदा लगानीको वातावरण बन्न नसकिरहेको तर्फ तत्काल सरकारको ध्यान पुग्न आवश्यक रहेको औल्याउनु भएको छ। उहाँका अनुसार देशभर रहेका उद्यम तथा उद्योगहरू अहिले 30 देखि 40% क्षमताले मात्र सञ्चालन भइरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेश अध्यक्ष पदम बहादुर शाहीले कर्णालीमा पर्यटन, जडीबुटी, जलविद्युत र खनिजमा सम्भावना रहे पनि सरकारी नीति स्पष्ट नहुँदा निजी क्षेत्रको लगानी भित्रिन नसकेको बताउनु भएको छ। सुर्खेत उद्योग वाणिज्य महासंघका अध्यक्ष लक्ष्मण कडेलले आफ्नै श्रम तथा स्थानीय उत्पादनमा आधारित उद्योगलाई सरकारले विशेष प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बैंक तथा वित्तीय संस्थाको कर्जालाई उत्पादनमूलक क्षेत्रमा प्रवाह गरेर स्वदेशी उद्योगहरूको प्रवर्धनमा टेवा पुग्ने बताउनु भएको छ। कार्यक्रममा कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले सरकार उद्योग तथा व्यापारीको पक्षमा रहेको उल्लेख गर्दै आउँदो आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम मार्फत धेरै समस्याहरूको समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले सन् 2025 मा नेपाली राष्ट्रिय पुरुष तथा महिलाका साथै उमेर समूहमा हुने क्रिकेट तालिका सार्वजनिक गरेको हो। यस वर्ष नेपालको ध्यान विश्वकप छनौटका लागि केन्द्रित हुने क्यान सचिव पारस खड्काले जानकारी दिएका छन्। नेपाली टोलीले अप्रेलमा हङकङ सिरिज, मेमा युक्रेन भ्रमण गर्दै जुनमा आइसिसी विश्वकप लिग 2 खेल्नेछ। त्यस्तै टी20 विश्वकप छनौटको तयारी श्रीलङ्कामा हुने सचिव खड्काले जानकारी दिएका छन्। त्यस्तै अक्टोबरमा ओमानमा नेपालले विश्वकप छनौट खेल्नेछ। नोभेम्बरमा युएईमा विश्वकप लिग 2 खेल्नेछ। त्यसैगरी महिला क्रिकेट टोलीले अप्रेल महिनामा भुटानसँग टी20 सिरिज खेल्ने क्यान सचिव खड्काले बताएका छन्।
डिसेम्बरसम्म नेपाल क्रिकेट सङ्घले प्रतियोगिताहरू आयोजना गरेर हैन आर्थिक हिसाबमा हामी बलियो भयौँ भने अझ धेरै डेफिनेटली हामी त यो पनि चाहन्छौँ कि जिल्ला प्रदेशबाट नै डेज क्रिकेट हुनुपर्छ भनेर हैन, र त्यसको लागि बजेटरी कन्स्ट्रेन्ट्सहरू छन् हामीसँग। त्यसैले एन्ड अफ the इयरसम्म यदि बजेट ठुलो भएको खण्डमा सायद हामी सबै एलिट कपलाई 3 डे पनि गराउन सक्छौँ हैन। त्यो अहिलेको लागि चाहिँ जुन फर्मेट छ त्यही फर्मेटले नै कन्टिन्युएसन गर्ने प्लान छ। देशभरि विभिन्न ठाउँमा ग्राउन्डहरू पनि बनिरहेका छन्। त्यसैले अहिलेको लागि अब हामीले थाहा पाए सूचना अनुसार अहिलेको टियुको टेन्डर कन्ट्र्याक्ट सिस्टम अनुसारको वैशाख 24 गतेसम्म फ्लड राइट र 10,000 क्यापासिटी भएको काम सकाउनै पर्ने भएको भएर सो सायद 3 महिनामै बन्छ कि भन्ने आश छ। त्यसैले बनेको खण्डमा अब हुनेछ, टियुमै हुनेछ। खेलाडीको ग्रेडिङ पनि हामी सार्वजनिक गर्ने नै छौँ। खेलाडीहरूको ग्रेडिङ।
त्यस्तै घरेलुतर्फ नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण नोभेम्बरमा हुने क्यानले जनाएको छ भने प्रधानमन्त्री कप क्रिकेट मार्चमा हुने भएको छ। क्यान सचिव खड्काले नेपाली क्रिकेट खेलाडीको ग्रेडिङ छिटै सार्वजनिक गर्ने जानकारी दिएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कांग्रेस महासमितिबाट पारित प्रतिवेदनहरू एक वर्ष बित्दा पनि अलपत्र, चुनावी गठबन्धन नगर्ने र नेताहरूको एक्जिट पोलिसी सम्बन्धमा सहमति हुन सकेन। सामाजिक सद्भावमा खलबल्याउने तत्त्वदेखि सजग हुन एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आग्रह। सामाजिक सद्भाव खलबलिए देश नै नरहने चेतावनी। नेपाल शिक्षक महासंघद्वारा काठमाडौँमा विरोध प्रदर्शन, विगतका सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न माग। पूर्वी युक्रेनमा रुसी आक्रमण जारी, थप 12 को मृत्यु, 37 घाइते। आक्रमणपछि रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक। नेपालको ध्यान विश्वकप छनौटका लागि केन्द्रित हुने क्यानको भनाई। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।